नयाँ न्यू भ्लग सब्सक्राइब गर्न नभुल्नु होला, किनभने ठाउँ ठाउँको नयाँ अनि राम्रो यस्तै यस्तै किसिमको भिडियो देखाउनको लागि हामीलाई सपोर्ट। ल अहिले चाहिँ हामी थानकोटको त स्मारकमा आइपुगेको छौँ। ल अब चाहिँ गाइज हामी थानकोटबाट चाहिँ थानकोट चेकपोस्टबाट चाहिँ तल झर्ने क्रम छ, झरिरहेको छौँ। रात पनि परिसक्यो, समय पनि एकदम गइसकेको छ। रमाइलो यो मौसम, रमाइलो रमाइलो मौसममा एकदम आनन्दसँग हिँडिरहेको अवस्था छ। गाइज साथ सपोर्ट गर्नुहोला र यस्तो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छौँ। हेर्नुहोस्, अरू च्यानललाई राम्रा राम्रा विभिन्न किसिमको दुनियाँ दुनियाँको नदेखाएर आफ्नै नेपालमा रहेको नेपाली दाजुभाइहरू, नेपाली कुराहरूलाई मैले तपाईँहरूलाई देखाउँदै आइरहेको छु।
झ्याप्प ठाउँ खाल्डा पर्छ।
हेर्नुहोस्, आउनुहोस्, अघि बढौँ, कस्तो लाग्छ हेरिदिनु होला। सपना भई आँखामा आउने चोला लहर भइजाए।
बनेमा जानु छ भने मान्छे धादिङतिर आइन्छ, यस्तो हुन्छ। अनि
अब हामी हाम्रो यात्रा आज हामी धादिङको यात्रा भइरहेको छ। जङ्गल छेउ छ, अँध्यारो मौसम छ,
अँध्यारो पछि उज्यालो आइहाल्छ।
हिँडिरहेको छौँ। यो हामीले मात्र नहेरेर तपाईँहरूलाई देखाउनको लागि र तपाईँहरूलाई पनि देखाइरहेको छु गाइज। यो कुराहरूलाई तपाईँहरूलाई देखाइरहेको छु। आज हामी मात्रै हिँडेर हामीले मात्रै नयाँ नौलो कुराहरू र नयाँ नौलो ठाउँमा नगएर आज जतिजना मेरो सब्सक्राइबर हुनुहुन्छ, मलाई माया गर्ने मेरो प्रिय मित्रहरू, तपाईँहरूलाई मैले अहिले लाइभ देखाइरहेको छु, हेरिरहनु है।
हेरेर हामीले मात्रै हेरेका छैनौँ, तपाईँहरूलाई पनि देखाउँछौँ भन्नु न।
लाइभ देखाइरहेको छु है, लाइभ देखाइरहेको छु गाइज। अब अहिले हामी हिँड्दा हिँड्दा बाटोमा हिँड्दा हिँड्दा रात परिसकेको अवस्था छ, तैपनि गाडीको लाइटहरूले चाहिँ हेर्नु कति राम्रो झिलिमिली भइरहेछ है। एकदम रमाइलो झिलिमिलीमा हामी हिँडिरहेका छौँ। कति गाडीहरू आएर हामीलाई ओभरटेक गरिरहेको पनि छ। यो बाटो एकदम धेरैभन्दा धेरै गाडीको चाप छ र यो चापको लागि चाहिँ सोरुङ मार्ग चाहिँ बनिरहेको रहेछ थानकोटभन्दा मुनि। त्यो सोरुङ मार्गबाट चाहिँ हामीलाई चाहिँ अब केही वर्ष भनौँ न, केही वर्षपछि चाहिँ त्यहाँबाट हिँड्न थालेपछि चाहिँ यहाँ त्यति धेरै चाप, गाडीको चाप र अनि जाम पनि हुँदैन जस्तो लाग्छ। हामी अगाडि बढिरहेका छौँ। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला सबैजनालाई देखाउनको लागि। र जुन ठाउँमा पुगे पनि हामी तपाईँहरूलाई पस्किरहेका छौँ भिडियो। राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँहरूले माया गरेर मायाको साथ हेरिरहनु भएको छ, त्यसको लागि thank you so much Umesh vlog star वानमा है तपाईँहरूलाई। जे होस्, यो चाहिँ यो गाडी राखेको भन्दा भित्रपट्टिको सटरहरू चाहिँ जुन मान्छेहरूले हाम्रो अब कारखाना ग्यारेजको लागि टरा कोठा सोठा केही बनाउनु नपर्ने आएको छैन। अनि यहाँनिर यो यत्रो ठुलो ग्राउन्ड रहेछ क्या, हेर्नु त कस्तो आनन्द छ काम गर्नको लागि हो भने एकदम दामी ठाउँ। आजको यात्रा हाम्रो यहाँसम्म मात्र हुनेछ। हामीले के के देखाउँछौँ भनेर भनेका छौँ होइन। ल हेर्नुहोस्, यो पिपलको रुख, यो घरहरू बनिरहेको छ, यस रमाइलो ठाउँ रहेछ। माथि हेर्नु लाग्यो ठुलो पहाड छ। अनि यहाँनिर चाहिँ पिङ पनि राखेको रहेछ है, दसैँ तिहारको लागि दामी पिङ रहेछ। अनि यहाँ हेर्नु तपाईँले देखिरहनु भएको छ होला नि होइन, यो बाटोमा गाडीहरू गुडिरहेछ। ल साथसाथै हाम्रो साथी गणेशजी आउनु भएको छ है, देख्दैन। यो चाहिँ सोरुङ मार्ग है गाइस, नागढुङ्गाको सोरुङ मार्ग भनेर चाहिँ यसलाई भन्छन्। तपाईँहरू देखिरहनु भएको छ होला है। झिलिमिली बत्ती हेर्नु है सोरुङ
समात्नु है गाइस, समात्नु होला गाइस, समातेर हान्नु पऱ्यो गाइस।
गाइस सोरुङ
सानो बाटो छ,